Are watching BMHD Television.
ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 13 गते सोमबार, तदनुसार सन् 2019 मे 27 तारिक, ज्येष्ठ कृष्ण पक्ष अष्टमी तिथि बिहान 10:03 सम्म, त्यसपछि नवमी तिथि शतभिषा नक्षत्र अपराह्न 3:26 सम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र, वैधृति योग, तैतिलकरण, आनन्द आदि योगमा अमृत योग। आज चन्द्रमा कुम्भ राशिमा रहनाले दक्षिण र पश्चिमको यात्रा अत्यन्त सफल हुनेछ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि शुभ कर्म र यात्रा नगर्नुहोला। ग्रह गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अलिकति खर्च बढ्न सक्छ। आयका क्षेत्रहरू भए तापनि त्यसलाई सही सदुपयोग गर्न सक्ने क्षमतामा कमी देखिन्छ। गरेको कामकाजमा अलिकति अपजस बेहोर्नु पर्नेछ। साथै आफ्नो भाग्यलाई पनि त्यति चिन्न सक्ने खुबीमा कमी देखिन्छ। जलबाट अलिकति भय रहेको छ। तसर्थ तपाईँले आज विशेष गरी शिवजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज अलिकति दाम्पत्यमा केही खटपट हुन सक्छ, रोगले सताउन सक्छ, अचानक शरीर अस्वस्थ बन्दछ। सन्तान पक्ष भने राम्रो रहेको छ। अचल सम्पत्ति जोड्ने योग पनि आज तपाईँलाई परेको छ। आँट साहस पराक्रमहरू बढेर गएका छन्। बोलीको प्रभाव राम्रै रहेको छ। घाँटीमा भने केही समस्या देखिन सक्छ। सचेत बन्नुहोला। अलिकति पराक्रमलाई सही सदुपयोग गर्नुभयो भने दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आफ्नो क्षमता अनुसारको प्रस्तुति हुन सक्ने देखिँदैन र साथसाथै आफ्नो बौद्धिक प्रभाव अरूलाई पार्न पनि सकिने देखिँदैन। अलिकति सन्तान पक्षमा केही समस्या देखिन्छ। शरीर पनि अलिकति अस्वस्थ बनेको छ, रोगले सताउनेछ, दाम्पत्यमा पनि केही खटपट हुने देखिन्छ। तर वैदेशिक यात्रा भने सफल बन्नेछ। सुखद समाचार श्रवण गर्न सकिनेछ। तपाईँले आज विशेष गरी सत्यनारायणको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। आँट साहस पराक्रम प्रशस्त मात्रामा बढेर गएको छ। जग्गा जमिन जोड्ने योग पनि परेको छ। सन्तान पक्ष राम्रो रहेको छ। शैक्षिक पक्ष पनि अत्यन्त सफल रहेको छ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। शिवजीको आराधना गरे झनै अनुकूल बन्ने देखिन्छ आजको दिन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अचानक अस्वस्थ बन्न सकिन्छ। यात्रामा कष्ट बेहोर्नु पर्नेछ। आफ्नो घमण्डले गर्दाखेरि तपाईँको जुन एक प्रकारको सेखी हो त्यो पनि तोडिने देखिन्छ। तसर्थ यी पक्षमा अलिकति सचेत बन्नुहोस्। अरू पक्ष शैक्षिक पक्ष राम्रो छ। व्यापार व्यवसाय पनि फस्टाउने देखिन्छ। दाम्पत्यमा तपाईँले आज आफ्नो हार महसुस गर्नुपर्नेछ। बोलीमा अलिकति लचकता अपनाउनुहोला। सूर्यलाई अर्घ दिनुहोस्, दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। पशु चौपायाबाट पनि तपाईँलाई धेरै नै फाइदा हुनेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। शैक्षिक पक्ष राम्रो रहेको छ। अस्वस्थता क्रमशः हट्दै जानेछ। क्रमशः तपाईँले आरोग्यता प्राप्त गर्ने देखिन्छ। आज तपाईँले पनि विशेष गरी आज गणेशजीको आराधना गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज अलिकति एकाकीपन बढेर जानेछ। आफू एक्लो छु, मलाई सहयोग गर्ने कोही पनि छैनन् भन्ने एक प्रकारको हिंताबोधले सताउनेछ। तर मध्याह्न पछाडि तपाईँमा क्रमशः मनोबल बढेर जानेछ। सन्तान पक्ष राम्रो रहेको छ। विद्यामा अलिकति सफलता मिल्ने देखिन्छ। पद प्रतिष्ठाको योग पनि प्रशस्त मात्रामा देखिन्छ तपाईँमा आज। साथसाथै तपाईँले देवीको अनुष्ठान गर्नुहोस्, दिन सफल बनाउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूमा आज बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। अरूको पनि तपाईँमा राम्ररी नै प्रभाव पर्दछ, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्। तसर्थ अलिकति आफ्नो विवेक पुर्याएर मात्रै काम गर्नुहोस्। सन्तानबाट अलिकति केही हानि पनि बेहोर्नु पर्नेछ, त्यसमा पनि अलिकति सचेतता अपनाउनुहोस्। खानपानमा सचेत बन्नुहोस्। टाढाको यात्रा आज नगर्नु नै तपाईँको लागि राम्रो देखिन्छ। गणेशजीलाई मान्नुहोस् र शिवजीको मन्त्र जप गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेका लागि आज दिन अनुकूल नै मानिन्छ, किनभने तपाईँको स्वास्थ्य क्रमशः सुधार आइरहेको छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको महसुस तपाईँलाई हुनेछ। परिवारमा सुख शान्ति छाउनेछ। मिष्टान्न भोजनको योग पनि परेको छ। तर तपाईँमा अलिकति नसाको समस्या बढेर जाने देखिन्छ। अरू पक्ष राम्रो भए तापनि तपाईँमा अलिकति बोली वचनमा अलिकति सुधार हुनुपर्ने देखिन्छ। कहाँ के बोल्दा ठिक होला, कहाँ के बोल्दा बेठिक होला भन्ने कुराको अलिकति चाहिँ बुझाइमा कमी हुनाले पछुताउनु पर्नेछ दिनको अपराह्नतिर। तसर्थ तपाईँले आज विशेष गरी देवीको अनुष्ठान गर्नुभयो भने मात्रै दिन सफल बनाउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल नै मानिन्छ, किनभने राशि स्वामी शनिको शुभ प्रभावका कारणले तपाईँले गरेका हरेक कर्ममा सबैले तारिफ गर्नेछन्। इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। महत्त्वपूर्ण पद पनि तपाईँलाई प्राप्त हुनेछ। शत्रुहरू पनि नजिकिन थाल्नेछन्। मित्रहरू बढेर जानेछन्। रोग हटेर जानेछ। तपाईँको मनमा हर्ष, सुख, शान्ति र सन्तुष्टि छाउनेछ। आफूले सोचे जस्तै सन्तान भएकोमा झनै हर्षित बन्ने देखिन्छ। आज तपाईँले पनि आज महाकालीको आराधना गर्नुभयो भने दिन झनै सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेका लागि आजको दिन मध्यम मानिन्छ। सन्तान पक्षबाट अलिकति केही मनमा चिन्ता बढ्न सक्छ। जग्गा जमिनमा केही झमेला पनि बेहोर्नु पर्ने हुन सक्छ। आफूले विश्वास गरेकाहरू टाढिनेछन्। आफूलाई पर्दा सहयोग गर्नेहरू पनि अलिकति परपर भएको महसुस हुनेछ र त्यसबाट तपाईँलाई अलिकति सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ। तपाईँले कतै लगानी गर्दै हुनुहुन्छ भने त्यो भने राम्रै हुने देखिन्छ। देवीकै उपासना गरे मात्रै तपाईँको दिन अनुकूल बन्ने देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। अचल सम्पत्ति जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य अत्यन्त सुमधुर हुनेछ। वैदेशिक यात्राको पनि अत्यन्त सुखद अवसर तपाईलाई प्राप्त हुनेछ। तपाईलाई पद प्रतिष्ठाको योग पनि आइरहेको छ। सन्तान पक्षबाट पनि तपाईलाई धेरै नै सन्तुष्टि भएको अनुभूति हुनेछ। तपाईले विशेष गरी इन्द्रायणीको आराधना गर्नुभयो भने दिन झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विशेष टिप्स वा जानकारी दिने क्रममा म यहाँहरूलाई आज वास्तु सम्बन्धी केही जानकारी दिन चाहन्छु। दर्शकवृन्द, यहाँको आफ्नो छोराछोरीको विवाह भनेको बेलामा हुन सकेको छैन। विभिन्न ठाउँबाट कुराकानी आउँदा पनि अगाडि बढ्न सकिरहेको छैन। कहिले के त कहिले केले केले अड्किरहेको जस्तो लागिरहेको छ भने अवश्य पनि तपाईको छोराछोरी सुत्ने कोठा प्रतिकूल ठाउँमा रहेको छ। विवाहको रोकावट हुने कोठामा सुतेका छन् भने अवश्य पनि यस्तो आउँदछन्। र यहाँहरूले पनि के बुझ्नुपर्दछ असल अभिभावकले भने विवाहको रोकावट हुने कोठामा सुतेका छन् भन्ने बुझ्नुपर्दछ आफ्ना सन्तानहरू। यसको समाधानको लागि वायव्य कोणको कोठामा सुत्न लगाउनुहोस्। अर्थात् वायव्य कोण भनेको पश्चिम दिशा र उत्तर दिशाको बीच हो र सोही भागमा रहेको कोठामा चाहिँ सुत्न लगाइदिनुहोस्। 3 महिनासम्म उनीहरू त्यहाँ सुते भने विवाहमा विलम्ब भएका छोराछोरीहरूको चाहिँ त्यो वायव्य कोठामा सुत्ने ठाउँ बनाएमा अवश्य पनि भने जस्तै ठाउँमा चाँडै नै विवाह हुन्छ। दर्शकवृन्द, अरू वास्तु सम्बन्धी जानकारी म क्रमशः बेला बेलामा दिँदै जाने नै छु। आजलाई भने छुट्टिने बेला भइसकेको छ। यहाँहरू यस्तै यस्तै विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्नुहोस् र भेटेर लाभ पनि लिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्, आनन्दयुक्त रहोस्। यहाँहरू सबैको जय होस्, मङ्गल होस् र कल्याण होस्।
जय जय दुर्गे, जय जय भवानी, जय जय अम्बे शक्तिदायिनी, जय जय काली, जय महाकाली, जय रुद्रायणी, जय कल्याणी।
शक्ति देऊ दुर्गे भवानी पुकार गर्छौ तिमीलाई। शक्ति देऊ दुर्गे भवानी पुकार गर्छौ तिमीलाई। सृष्टिकर्ता संहारकर्ता जगतकी हर्ता कर्ता। सृष्टिकर्ता संहारकर्ता जगतकी हर्ता कर्ता। शैलपुत्री चन्द्रघण्टा कुष्माण्डा हौ तिमी। शैलपुत्री चन्द्रघण्टा कुष्माण्डा हौ तिमी। ब्रह्मायणी कात्यायनी महामाया हौ तिमी। ब्रह्मायणी कात्यायनी महामाया हौ तिमी।
जय दक्षिणकाली, जय भद्रकाली, जय जगज्जननी, जय महागौरी, जय सिद्धिदात्री, जय ब्रह्मचारी, जय जय दुर्गे, जय जय भवानी।
तिम्रो चरणमा गर्छौ भक्ति तिमी हौ सिद्धिदात्री।
तिम्रो चरणमा गर्छौँ भक्ति, तिमी हौ सिद्धिदात्री।
कष्ट हरण गरिदेऊ तिमी नै काल रात्रि।
शोक दुःख कष्ट हरण गरिदेऊ तिमी नै काल रात्रि।
बहना तिम्रो केशर हात्ती दुष्टलाई त्रिशूल रोपी।
बहाना तिम्रो केशर हात्ती दुष्टलाई त्रिशूल रोपी।
पुकार हाम्रो सुनि छेउ माता मार्यौ नि दैत्य पापी।
पुकार हाम्रो सुनि छेउ माता मार्यौ नि दैत्य पापी। जय जय माता जय महेश्वरी जय कात्यायनी जय जय कौमारी जय जय चामुण्डा जय जय बराही जय इन्द्रायणी जय जय वैष्णवी। जय जय दुर्गे जय जय भवानी जय जय अम्बे शक्तिदायिनी। जय जय काली जय महाकाली जय रुद्रायणी जय कल्याणी।
You are watching BM HD Television.